Morning, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म अहिले पनि सन्चै नै छु। सो गाइस, आजको ब्लग स्टार्ट गर्दैछु। आज शनिबार छुट्टी हो। आज सबैको खाना एकैचोटि हुन्छ र आज खानामा छ हाम्रो यहाँ भात, स्वाते छ, सुँगुरको मासु, यता जेठो छोरो खाँदैछ र कान्छो छोरो पनि खाँदैछ। मलाई मोबाइल चाहियो अरे, अब मोबाइल दिनुपर्ने। यता मेरो बुढी खाँदैछ। बुवा चाहिँ जानुपर्छ बजारतिर, बाटोतिर, अनि बुवा आएर फेरि खानुहुन्छ। अब खाना खाएर यता गर्छु, फेरि आउँछु। सो साथीहरू, अब मेरो बजार जाने पालो हुँदैछ। टाइम अहिले घडी हेर्न सक्नुहुन्छ 11 बज्यो। आज शनिबार ढिलै हुन्छ। अब जाँदैछु म बजारतिर। मेरो छोरोलाई चाहिँ नुहाइदिँदैछ बुढियाले। आफै नुहायो भने दुई डोल पानी हाल्छ, निक्लिहाल्छ।
तिग्रामा
फलाम नुहाउनु भने कुदेर जान्छ। अर्को एउटा मलाह हिँड्यो माछा मार्नलाई। डल्लो मलाह।
एउटा नुहायो है।
एउटा यहाँ हेर्नु गाइज, पुरा नाटक। अहिले भर्खर भात खायो, फेरि यो करेन्ट चाउचाउ लिन आइसक्यो।
के अरे, त्यो फलामेको छोरी चाहिँ कहाँको बिहा भएको? बिहा गरिदियो नि बाउले।
त्यसलाई पनि गाउँको मान्छेले सुँगुर लगाइदिने, त्यो फलामे बारेको घरमा नगरे बिहा गयो भने गरेन राम्रै हुन्छ। कता गएर के हुनु, होलो जोत्ने केटा थियो, कता गएर के हुनु? अहिलेको पो राम्रो छ। अनि दुःख मन पर्थ्यो। फलामे दाले दुःख मन
ए, फेरि अर्को बोलाउनु गयो।
होइन, माग्ने बिहा।
गाइस, फाइनली म घर आइपुगेँ। यहाँ नानीहरू टिभी हेर्दैछ, कार्टुन। अब घरमा व्यस्त दिनभरि। सो गाइस, आज शनिबार, शनिबार चाहिँ म नुहाउँछु नै। अरू दिन त फुर्सदै हुँदैन, कामको चटारो हुन्छ, यताबाट उता, उताबाट यता, रेस्ट गर्न पाइँदैन। अब जाँदैछु नुहाएर, नुहाउन, नुहाएर आउँछु। गाइस, भर्खर म नुहाएर आएँ। यहाँ मेरो छोरो चाहिँ गएको रहेछ माछा मार्नलाई। आज यिनीहरूले त मारेछ त टन्नै।
आउँदैन रे आमाले दे। ल, बुवा खान्छ भरे रक्सीसँग बुवा ठुलो। के लगाइदिउँ?
गाइस, माछा हेर्नु आजको कस्तो ठुल्ठुलो छ।
के लाम? जा त कसैले आलु छिनेर।
यो त भर्खर मारेको मैले।
खाँदैन रे आमाले खोलाको माछा।
केलाउनु नि त।
त आलु छिनेर ल्याइदियो प्यारो।
त्यति मात्रै माऱ्यो? कहाँ मारेर?
खोलामा।
उही तल।
हातले?
बन्सीले।
बन्सीले नि, के को हातले?
हाम्रो आज 5 किलो जति मारेको थियो अरे।
त्यहाँ म त्यहाँ
कति?
5 किलो जति यस्तै माछा। सबै उसलाई कोकालाई दिएर आएछ।
हामीले मार्दा चाहिँ आउँदैन। म पनि जानु पर्यो भने।
अहिले पनि यति केला कहिले जानु नि 2 बजीतिर। अहिले त गएको छ ऊ माछा मार्न।
खाँदैन आमाले।
त्यहाँ नचढ, लड्छ।
बाहिर बेटा।
सारसलाई देखेन?
यो त यहीँ छ त आज त। टिभी हेर्दै थियो।
अघि त्यो पनि यहीँ थियो, कता गयो?
सारांश अभ्यासको घरमा
म तल खेल्दै होला।
ए।
तल छैन।
यस्तै यस्तै पोठी ल्याएको।
यत्तिकै राख्यो भने फेरि गनाउँछ, केलाएर राख्नुपर्छ कि?
गनाउँदैन यो, यो सड्दैन।
छुट्टी छ, सोध्न धीरेन दालाई कहाँ हुन्छ।
यो गल्दैन क्या यो, अर्को चाहिँ गल्छ।
नरेन दाइहरू।
बुढी माछा केलाउँदैछु यहाँ है। हेर्नु होला हाम्रो लोकल खोलाको माछा।
आज मेरो छोरोहरूले माछा ल्याएको रहेछ मारेर।
फेरि एकछिनतिर
फेरि बन्सी बनाउँदैछ। बुवालाई चाहिँ यहाँ दियो बन्छ र।
अनि कहाँ चाहिँ गएर जानुभएको थियो त नि?
तिमी त गएको छ नि, कहाँ गयो?
परबिनी आयो।
वो काफी समय लगा रही है।
सो गाइस, हामी बजारबाट आइपुग्यौँ।
तुम्हारा हो गया। मुझे लगता है उसके गड़बड़ है।
बजार गएको थियौँ मैले 4 बजीतिर। यहाँ नानीलाई ल्याइदिएको चाउमिन खाँदैछ।
बड़ी नहीं है।
मेरो बुढिया चाहिँ लोकल साग केलाउँदैछिन्। यता मेरो बोरामा माल रेडी भइसक्यो। अब एकचोटि टट्टै घुमेर आउँछु आधी घन्टाको लागि। भर्खर म आइपुगेँ घर। अब खाना खाने हो। सो गाइस, आज फेरि शनिबार हाम्रो सुँगुरको मासु हुन्छ। यता पाकिसक्यो। त्यो पनि आज रायो साग हालेर अरे,
धरानको रायो साग।
त्यो पनि यहाँको होइन, धरानको रायो साग। यहाँ फेरि माछा आज मारेको खोलाको।
मैले
ए यति छ गाइस। कसलाई कसलाई मनपर्छ आउनु होला म्यासेजमा।
लोकल माछा, लोकल माछा,
खोला नजिकै छ, माछा मार्दै खुवाउँदैन।
खोलाको लोकल माछा।
लाग्दैन,
खान्छस् माछा?
खोला छेउमै छ हाम्रो घर पनि गाइस। के गर्नु, गरेको मौसममा टाइम पास हाम्रो त्यही हुने हो। फेरि बर्खा लागेपछि फेरि कता भाग्ने टुङ्गो हुँदैन।
ए मेरो बेइज्जत गर्ने, मेरो बेइज्जत गर्ने।
के बेचेर गयो तिम्रो? कता गएर? सो गाइस, अब हामी खाना खान आँट्यौँ।
गाइज यता हेर्नु, गाइज
यहाँ कायरम खाँदैछ, यहाँ मेरो छोरो खाँदैछ।
यता हेर्न सक्नुहुन्छ। तिहारमा पडेका पड्काउनु परेन, यही पेपरको पडेका बनाएर कसरी पड्काउँदै हुन्छ।
ल गाइस, यसरी बड्का पकाउनु र भन्दैछ हाम्रो भतिज केटोले।
माटो पनि हालेर।
र साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा, तबसम्म good bye, see you, bye.